समय ढिला यहाँ उपस्थित हुन सके ल यहाँप्रति म क्षमा माग्दै म आफ्नो कार्यक्रमलाई निरन्तरता दिँदै जानेछु। र साथी हो, र आज हामी यो स्वतन्त्र नागरिक समाजले प्रत्येक हप्ता यो हाम्रो यो रत्न पार्कमा हामीले कार्यक्रम दिनुपर्ने कारण के होला, यहाँहरूलाई विगतमा पनि हामीले जानकारी गराएका छौँ। हाम्रो कार्यक्रम हो खबरदारी गर्नु। खबरदारीबाट नै हामीले सचेत गराउँछौँ, यो देशलाई अग्रगमनतिर जोडाउँछौँ भन्ने हाम्रो अभियान हामीले सञ्चालन गरिरहेका छौँ। र वास्तवमा अहिलेको परिस्थिति हेर्ने हो भने तपाईँको जतातिर हामी ढल्क्यौँ त्यतातिर हाम्रो विसङ्गति र विकृतिको जगजग ती देखिएको हुनाले पनि हामीले यो खबरदारी सभाहरू आयोजना गरिरहेका छौँ साथी हो। र म अहिले त केही यहाँहरू समक्ष केही कुरा राख्नेवाला छैन, केही समयपछि केही कुराहरू राख्नेछु। र अब हाम्रा मूर्धन्य व्यक्तित्व हुनुहुन्छ, हिजोको कालमा उहाँ कम्युनिस्ट विचारधारामा एकदम जुझारू रूपले उहाँ अगाडि बढिरहेको व्यक्तित्व आज त्यही कम्युनिस्टका विरुद्धमा आज तपाईँहरूको सामने आएर उहाँले छता छुलो पार्ने हुनेछ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी दिलाउँछु। र उहाँ हुनुहुन्छ, उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ, पत्रकारितामा पूर्ण रूपमा दखल र तपाईँको लेखमा पनि र यो राष्ट्रिय राजनीतिमा बढी अनुभव भएको व्यक्तित्व हुनुहुन्छ। उहाँ हुनुहुन्छ प्रेम कैदीज्यू। प्रेम कैदीज्यूलाई आफ्नो धारणा राखिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
हाम्रा आजका कार्यक्रमका उद्घोषक रामकुमार रिजालजीलाई धन्यवाद छ र यो कार्यक्रम सञ्चालन गर्नुहुने यो के अरे स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सुवालजीलाई पनि म धन्यवाद दिन्छु। र तपाईँहरू जो यहाँ मलाई सुन्न भनेर आउनुभएको छ, तपाईँहरू सबैलाई म हार्दिक अभिवादन गर्दछु। खास गरी अहिले हामीहरू रत्नपार्कमा यो जुन ठाउँमा हामीहरू भेला भएका छौँ, जहाँ उपस्थित भएका छौँ, यसको उपस्थितिको कारण के होला? यो चाहिँ तपाईँको एउटा कालीकोटतिर हाम्रो एउटा गीत गाउने चलन छ, कर्णालीतिर, जुम्लातिर, उक्तो मुलो जान्दा छौ कि समय सालकन, नमस्कार अदालतकन, नमस्कार मालकन भन्ने एउटा गीत छ। यो तपाईँहरूले धेरै वक्ताहरू सुन्नुहुन्छ, दिनदिनै युट्युबमा, सामाजिक सञ्जालमा कैयौँ वक्ताहरू बोलिरहेका हुन्छन्। तर मैले एउटा कुरो के भन्छु भन्दाखेरि ती सबै वक्ताहरूले आखिर जनतालाई मार्गदर्शन गर्नका लागि बोल्नुपर्ने एउटा वास्तविक कुरा के हो, त्यो कतिपय बेला चाहिँ नि त्यो कुरा आइरहेको मैले देखिरहेको छैन। अहिले नेपालको वास्तविक समस्या के हो? नेपाल राष्ट्र आज कुन अवस्थामा छ? नेपाल राष्ट्र आज अघि पनि यहाँ वक्ताहरूले तपाईँहरूलाई सङ्केत गर्नुभयो, नेपाल राष्ट्र आज चाहिँ विखण्डित हुने अवस्थामा छ। नेपाल राष्ट्रलाई विखण्डन गर्नका लागि तपाईँको सबभन्दा ठुलो एउटा नेपाल राष्ट्रकै शत्रुको रूपमा कुन शक्ति देखा परेको छ तपाईँहरूलाई थाहा छ। अहिले बजारमा आरके यादव भन्ने भारतको गुप्तचर संस्था, तपाईँको रिसर्च एन्ड एनालिस्ट फोरमको एउटा डाइरेक्टरले लेखेको किताब, आरके यादवले लेखेको किताब बजारमा उपलब्ध छ। त्यो किताबमा सिक्किम खाइसकेपछि इन्दिरा गान्धीले नेपालको तराई, समग्र तराईलाई चाहिँ एक प्रदेश एक मधेस बनाएर त्यसलाई चाहिँ तपाईँको भारतमा विलय गराउनका लागि इन्दिरा गान्धीले डिजाइन गरेकी हुन्, त्यसैमा हामीहरू काम गर्दैछौँ भनेर रका डाइरेक्टरले लेख्नु भएको छ। तर दुर्भाग्यको कुरा के छ भन्दाखेरि तपाईँको आज त्यसको बारेमा बोल्न सक्ने हिम्मत यहाँ कसैको छैन। नेपालमा तपाईँहरूले देख्नुहुन्छ अहिले शासनमा को छन्? शासनमा अहिले जुन पार्टीहरू छन् कम्युनिस्ट पार्टीहरू छन्। तर ती कम्युनिस्ट पार्टी कस्ता कम्युनिस्ट छन् भन्दाखेरि ती कुनै माओसेतुङ जस्ता, लेनिन जस्ता अथवा स्टालिन जस्ता अथवा सानो देश भए पनि कम्बोडियाको पोलपोट जस्ता देशभक्त होइनन् तिनीहरू। अहिले नेपालका कम्युनिस्ट भनेका कम्युनिस्टको नामधारी, कम्युनिस्टको नाममा तपाईँको चाहिँ विस्तारवादीहरू र साम्राज्यवादीहरूले आफ्ना कुत्सित मनसाय पुरा गर्न जन्माएका यी चाहिँ तपाईँको के हुन् भन्दाखेरि यी कपुतहरू हुन्। यिनीहरू चाहिँ नि कम्युनिस्टको नाममा चाहिँ कलङ्कहरू हुन्। नेपालमा अहिले ती कलङ्कित नेताहरूको बिचमा पनि अहिले मारामार भइरहेको छ। अहिले तपाईँहरूलाई थाहा छ, माधव नेपाललाई प्रधानमन्त्री दिएर आफू अध्यक्ष हुन कमरेड तपाईँको चाहिँ प्रचण्डले खोजेका थिए, तर माधव नेपाल भन्ने क्रिस्चियनहरूको दलाल उसलाई कतै युरोपबाट फोन आयो, ऊ के.पि ओलीको पछाडि गइदियो। अब के.पि ओलीले माधव नेपाललाई अध्यक्ष बनाउने अरे, के अरे माधव नेपाललाई अध्यक्ष आफू प्रधानमन्त्री रहने। अब हुने के भयो त? प्रचण्ड जोक्कर भयो, बुझ्नुभयो त? अनि प्रचण्डको एउटा केन्द्रीय सदस्यले बाटोमा हिँड्दा हिँड्दै मलाई भेट हो, अनि के छ साथी, धेरै ठुलो उपलब्धि भएर माधव नेपाललाई प्रधानमन्त्री, कमरेड प्रचण्ड अध्यक्ष आउने, के.पि ओलीलाई त तिमीहरूले फाल्ने भयो रे हो भनेको कहाँ उल्टो भइसक्यो, भताभुङ्ग भइसक्यो। मैले पहिल्यै भनेको थिएँ के.पि ओलीको पछाडि जाँदाखेरि त्यो के अरे चाहिँ तिल र जौ लिएर जानुपर्छ तपाईँले भनेर भनेको थिएँ, त्यस्तै भयो, प्रचण्डको पतन भयो भनेर भने। अहिले हेर्नुहोस्, यो नेकपा भन्ने जुन नक्कली मयुरहरूको बथान थियो विदेशीहरूले जोडेको, त्यो बथान भत्ताभुङ्ग हुँदैछ। नेकपा भन्ने पार्टी भत्ताभुङ्ग हुँदैछ र त्यसैले गर्दाखेरि उनीहरूको बिचमा हड्कम्प मचिएको छ, कति बेला ढल्ने। अहिले फागुन 3 गतेसम्म संविधानले तपाईँको कुनै प्रकारको अविश्वासको प्रस्ताव ल्याउन नसक्ने भएको हुनाले आनन्दले फागुन 3 गतेसम्म चाहिँ नि प्रधानमन्त्री खाने र त्यति बेलासम्म लुट्नुसम्म लुट्ने, भ्रष्टाचार गर्ने। के.पि ओलीको काम के छ अहिले भन्दाखेरि नाङ्गो भ्रष्टाचार गर्ने, नाङ्गो लुट मचाउने, जताततै हात मारेको छ र विदेशीहरूको अगाडि पनि त्यसरी नै नाङ्गो दलाली गरेको छ। अहिले तपाईँहरूले देख्नुभएको छ के.पि ओलीले तपाईँको चाहिँ नि कोरियनहरूको चाहिँ नि त्यो तपाईँको चाहिँ नि एउटा बुढी आइमाईको उसले तपाईँको चाहिँ नि शुक्र किट हालेको त्यो हुली वाइन मात्रै खाएन, उसले चाहिँ तपाईँको अमेरिकनहरूको इन्डो पेसिफिक स्ट्राटेजीमा पनि ऊ चाहिँ नि हाम फाल्यो र यसले गर्दाखेरि तपाईँको नेपालको विरुद्ध झन्डै झन्डै चाइना र इन्डिया मिलेर नेपालको विरुद्ध आइसकेका थिए। तर अहिले उल्टो के भयो भन्दाखेरि अहिले त्यो सबै स्ट्राटेजी भत्ताभुङ्ग भयो। अहिले के भइराखेको छ तपाईँहरूलाई म जानकारी दिउँ। अहिले लेटेस्ट इन्फर्मेसन के हो भने प्रचण्ड र केही मान्छेहरू अहिले नेकपाभित्रका केही नेताहरू तपाईँको चाहिँ सिनो रसियन ध्रुवतिर छन् र के.पि ओलीहरू अहिले इन्डो पेसिफिक ध्रुवतिर गए र के.पि ओलीहरूलाई इन्डो पेसिफिक भन्नाले युरोपियनहरूले पनि साथ दिएका छन् र क्रिस्चियनहरूको दलाल माधव नेपाल त्यसैले प्रचण्डको साथ नगएर के.पि ओलीको पछाडि आएको छ। यो सबै युरोपियनहरूले गरेका छन्। यो तपाईँहरूलाई मैले जानकारी दिन खोजेको। मैले भन्न खोजेको के हो भने यिनीहरू को कता कसको दलाली गर्छन्, कसको पैसा खान्छन्, कसको खुट्टा मल्छन्, यो हाम्रो लागि सरकारको विषय होइन र तपाईँहरूलाई जान्नुपर्ने जरुरी पनि छैन। तर जान्नुपर्ने जरुरी के हो त भन्दाखेरि कसरी यो यी विदेशीहरूका यी दिल्लीमा क्रिस्चियनहरूले प्रोजेक्ट जोसुवा 2 अन्तर्गत अरबौं डलर खर्च गरेर नेपालका बिकाउ दलका नेताहरू, नेपालका कम्युनिस्ट, नेपालका काङ्ग्रेस, नेपालका अरू राप्रपा, यी सारा भयभरका पार्टीलाई तपाईँको दिल्ली पुर्याएर 12 बुँदे गराए। त्यो 12 बुँदे गराउने चाहिँ क्रिस्चियन हो। गर्ने काम चाहिँ कसलाई गरायो त? इन्डियालाई गरायो। कतिपयलाई भ्रम के छ भने इन्डियाले 12 बुँदे गराएको हो, इन्डिया नेपाल खान चाहन्छ भन्ने छ। नेपाल खान त चाहन्छ नि इन्डिया, मोदी पनि चाहन्छ र उसको तपाईँको प्लान हो अखण्ड भारतको र तर ऊ चाहिँ नि हिमालय लिन चाहन्छ, चाइना पनि भेटेछ भने आधा खान पाए हुन्थ्यो भनेर मोदीको योजना छ। तर मोदीको हुती छैन, योजना मात्रै छ, त्यसको कुनै हुती छैन। हुती कसको छ? पैसा कोसँग छ? या त युरोपका चर्चहरूसँग छ, या अमेरिकाका हतियार व्यापारीसँग छ, या चाइनिजहरूसँग छ। चाइनिजहरू त नेपाललाई चाहिँ तपाईँको उनीहरू सानो ठाउँ चलाएर आफू डिस्टर्ब हुन चाहँदैनन्।
चाइनिजहरूले यहाँ हाम्रो पक्षमा पनि उनीहरू त्यति सक्रिय छैनन्, हाम्रो विपक्षमा त उनीहरू आउँदै आउँदैनन्, किनभने सानो ठाउँमा आफू फस्यो भने भोलि अप्ठ्यारो हुन्छ भन्ने उनीहरूलाई थाहा छ। त्यसैले चिनिया तपाईँको चाहिँ कुटनीति भनेको एउटा न्युट्रल कुटनीति हो, हाम्रो लागि त्यति काम लाग्ने कुटनीति पनि छैन, हाम्रो विरुद्ध पनि छैन चाइनिज कुटनीति। तर इन्डियनहरू चाहिँ क्रिस्चियनहरूको पैसा खाएर नेपालमा, पाकिस्तानमा, बङ्गलादेशमा, श्रीलङ्कामा उनीहरू खुसीखुसी गर्छन्। हिजो सोनिया गान्धीको क्रिस्चियन पैसा उनीहरूले खान्थे, अहिले हिन्दूका नाममा आएको यो मोदी मोदी हिन्दू सिन्धु केही पनि होइन। मोदीको ग्रुप चाहिँ हिन्दू विरोधी ग्रुप हो। हिन्दू वास्तविक हिन्दू भने को हो त्यहाँ? त्यहाँ हिन्दू भनेको तपाईँको चाहिँ नि अरू बीजेपीका धेरै नेताहरू छन् जो वास्तवमा हिन्दूहरू छन्। आज उनीहरू कर्नर पारिएका छन्, आज उनीहरूलाई कतिपय सङ्गठनबाट बाहिर निकालिएको छ, संसदबाट हटाइएको छ र आडवाणी जस्ता नेताहरूलाई त्यहाँ काम गर्न दिइएको छैन। खालि नेपालमा मात्रै होइन, नेपालमा मात्रै राजतन्त्रको यहाँ राजतन्त्रवादीहरूले मोदी आयो अब यहाँ राजा ल्याइदिन्छ भन्ने ठाने होलान्। कतिपय राजतन्त्रवादीहरूले अहिले चाहिँ नि चाइनिजहरू र चाहिँ नि इन्डियनहरू मिलिसके राजा यहाँ आउँछ भन्छन्, त्यो होइन। उनीहरू त्यो तपाईँले प्रश्न बुझ्नुहोस्, चाइनिजहरू त राजा आउन्, काङ्ग्रेस आउन्, कम्युनिस्ट आउन्, उनलाई खास सरोकार छैन। छ सरोकार कसलाई छ? इन्डियनहरूलाई छ। कति बेला हुन्छ भन्दाखेरि जब युरोपियनहरूले दिने पैसा केही पाउने भयो, राजा फालेर पैसा पाउने भयो भने इन्डियनहरू राजाको विरुद्ध जान्छन्, राजाले ल्याएर पैसा आउने भयो भने उनीहरू राजाको पक्षमा आउँछन्। त्यसैले गर्दाखेरि यहाँ चाहिँ तपाईँ हामीहरू प्रष्ट हुनुपर्छ, को छ, कसलाई राजा चाहिएको छ, कसलाई राजा चाहिएको छैन भन्ने छैन। यहाँ पैसाको व्यापार हुन्छ, यहाँ डलरको व्यापार हुन्छ, यहाँ युरोको व्यापार हुन्छ। युरोपका चर्चहरूमा तपाईँको चाहिँ त्यहाँका क्रिस्चियन चर्चहरूमा जनताले तिरेको हेर्नुहोस्, युरोप भनेको मान्छे बसी खान नसक्ने एउटा साह्रै दर्दनाक अवस्थाको आर्थिक शोषण भएको एरिया हो युरोप भनेको। त्यहाँ वैभव छ भनेर होइन, त्यहाँ बहुतै समाज दर्दनाक अवस्थामा छ। त्यहाँ 400% उनीहरूले कर लिन्छन् र त्यो 400% करमा 35% कर चाहिँ तपाईँको 65% राज्यले जनताको भलाइका लागि खर्च गर्छ, 35% कर गएर चाहिँ चर्चमा थुप्रिन्छ। चर्चको त कहाँ खर्च गर्ने? त्यो त चाहिँ चर्चका ती जति पनि युरोपका चर्चका फादरहरू भनेका कस्ता छन् भन्दाखेरि एसियाबाट, तपाईँको अफ्रिकाबाट र ठाउँ ठाउँबाट साना केटाकेटीहरूलाई लिएर ती चाहिँ नि उनीहरूसँग खेल्ने त्यस्ता क्रूर टाइपका, त्यस्ता चाहिँ नि तपाईँको चाहिँ नि अति नै घिनलाग्दा राक्षसी प्रवृत्तिका फादरहरू हुन्छन्। त्यतिले पनि चर्चको पैसा समाप्त हुँदैन। उनीहरूले त्यो पैसा कहाँ राख्छन् भन्दाखेरि तपाईँको चाहिँ नि युरोपमा, अफ्रिकामा, ल्याटिन अमेरिकामा चाहिँ तपाईँको त्यहाँ चाहिँ नि उनीहरूले के गर्छन्, त्यो पैसा लगेर खर्च गरेर यहाँ धर्म परिवर्तन गराउँछन्। नेपालमा अहिले समस्या भनेको युरोपियनहरूले लादेको कन्भर्जन वारको शिकार भइरहेका छौँ हामी। वीरेन्द्रको वंश विनाश गर्ने पनि त्यही कन्भर्जन वारको पैसा हो। कन्भर्जन वारको पैसा नाइजेरियामा नेपालको सेनाको कमान्डर इन चिफलाई 36,000 करोड रुपियाँ दिइयो भनेर तपाईँको चाहिँ नि द्वारकाका शङ्कराचार्यले सार्वजनिक रूपमा अखबारमा बोलेका छन्। बुझ्नुभयो? वीरेन्द्रको वंश विनाश ए क्रिस्चियनहरूको पैसाले भएको हो र त्यो गर्ने काम चाहिँ नेपालका केही भ्रष्ट सेना नायकहरू र त्यति बेलाका राजनीतिक नेताहरूले गरेका हुन्। यहाँका तपाईँको पैसाको लागि दिदी बहिनीलाई, आमा चेलीहरूलाई वेश्यावृत्ति गराउने यहाँका राजनीतिक नेताहरू केही तिनीहरूले यसको कृत्यमा त्यति बेलाका केही साह्रै तपाईँको देशद्रोही, साह्रै लोभी, साह्रै अपराधी खालका सेनानायकहरूसँग मिलेर यहाँ वीरेन्द्रको वंश विनाश गरियो। त्यसरी नै यिनीहरूले यहाँ यो देशभित्र लुट मचाउनका लागि ज्ञानेन्द्रको राज्य यिनीहरूले चाहिँ ज्ञानेन्द्रलाई हटाएका हुन्। र यिनीहरू अहिले राजतन्त्र आयो भने सेनाले पनि आफूले भने जति बजेट पाइन्न भनेर सेना राजाको पक्षमा छैन अहिले। यो कुरा तपाईँलाई म भनिदिन्छु आज। र सेना राजाको पक्षमा मात्रै भएको भए आज देशको यो दुर्गति हुने थिएन। 2017 सालमा नेपाली सेनाले राजालाई साथ दिएको थियो। त्यति बेला राजतन्त्र सभा समाप्त गर्ने, नेपाललाई संयुक्त राष्ट्रसङ्घको पहिले सदस्य बन्न दिएन नेपाली काङ्ग्रेसले। नेपाली काङ्ग्रेसभित्र केही यस्ता राष्ट्रघाती तत्त्वहरू थिए जसले इन्डियनहरूको इसारामा नेपाललाई मास्न चाहेका थिए। त्यति बेला नेपाली सेनाले, नेपाली सेनाका त्यति बेलाका सेनानायकहरूले तपाईँको राजालाई साथ दिएर यो राष्ट्र बचेको हो। आज ठिक त्यस्तै अवस्थामा हामी छौँ। आज राष्ट्र रहने कि नरहने भन्ने अवस्थामा छौँ। आज आफू सत्तामा रहने कि नरहने भनेर के.पि ओली एन्ड कम्पनीले देशमा चौतर्फी लुट मचाइरहेको छ। एउटामा मात्र लुट मचाएको छैन, हवाईजहाज भाडामा ल्याएर हवाईजहाज किनेको भनेर 26 अरब रुपियाँ खाइदियो त्यो के.पि ओली भन्ने झापाको सुकुम्बासी सन्तानै नभएको मान्छेले। त्यो पैसा कहाँ राख्ने होला? तपाईँको हेर्नुहोस् त, यस्तै गरेर यिनीहरूले चाहिँ तपाईँको वाइट बडी काण्ड मात्रै होइन, 4Gमा पोहोर साल तपाईँको चाहिँ नि 12 अरबमा भएको काम अहिले के अरे 4 अरबमा भएको काम अहिले 18 अरब पुर्याएको छ यो के.पि ओलीले। त्यो पैसा लगभग 12 अरब रुपियाँ भ्रष्टाचार भइरहेछ 4Gमा। त्यो कसरी त्यत्रो पैसा लिएर त्यो के.पि ओलीले के स्वर्गमा सुनको सिँढी लगाएर जाने होला त? अचम्म लाग्छ मलाई त। यसले एउटा मात्रै केसमा छैन। तपाईँ हेर्नुहोस्, अहिले अस्ति यहाँ विद्यार्थी 11 विद्यार्थी सङ्गठनले तपाईँको चाहिँ एउटा जुलुस निकालेका थिए। जुलुसमा एकजना रायमाझी भन्ने विद्यार्थी नेताले एउटा फेरिस्त पढेका थिए। त्यसमा कमसेकम 34-35 ठाउँमा के.पि ओलीले अरबौँ भ्रष्टाचार गर्यो भनेर उनले उल्लेख गरेका थिए। र त्यही सभामा तपाईँको चाहिँ महालेखा परीक्षक नेपालका संवैधानिक आयोगका कुनै समयका प्रमुख तपाईँको चाहिँ सुखदेव खत्रीले के.पि ओलीले 3.5 खर्ब रुपियाँ भ्रष्टाचार गरेको छ भनेर उनले भनेका थिए। के.पि ओलीलाई तपाईँको नेपाल सरकारकै महालेखा परीक्षक जस्तो संवैधानिक आयोगको प्रमुखले 3.5 खर्ब भ्रष्टाचार गरेको आरोप लगाइसकेपछि अब सेनाले, अब पुलिसले, अब प्रशासनले, अब न्यायालयले के.पि ओलीलाई गिरफ्तार गर्नुपर्छ कि पर्दैन? तर यिनीहरू कसैले गिरफ्तार नगरेपछि मैले भने नेवी सङ्घका केटाहरूलाई, अखिलका केटाहरूलाई, मैले 11 विद्यार्थी सङ्गठनका नेताहरूलाई भने अब तिमीहरू जाऊ बालुवाटार, अरू केही आन्दोलन तिमीहरूले गर्नु पर्दैन। के.पि ओली भन्ने भ्रष्टाचारीलाई तिमीहरूले समात, टुँडिखेलमा ल्याऊ, त्यसलाई चाहिँ तपाईँको चाहिँ ट्रायल गर र त्यसलाई जेल हाल्ने हो कि के गर्ने हो नेपाली जनताले निर्णय गर्छन्। तर ती युवाहरू कहाँ हराए मलाई थाहा छैन अहिले। त्यसैले हामीहरू ती युवालाई मैले आह्वान गरेका थिएँ, तर ती युवाहरू हराएपछि अब हामीले चाहिँ के गरौँ भन्दाखेरि हाम्रो यहाँ चाहिँ नि यो हेमविक्रम सिलवाल कता कता चाहिँ सिन्धुपाल्चोकतिरको बिचरा एउटा किसान केटो, उसले चाहिँ नि आफ्नो उद्योग धन्दा गर्छु भनेर सारा खेत खलिहान बेचेर सखाप भएर नाङ्गै हिँड्या मान्छेले अहिले कहाँबाट ऋणपान गरेर तपाईँको यो टुडी यहाँ चाहिँ तपाईँको रत्न पार्कमा माइक ल्याएर आइरहेको छ। राष्ट्रको लागि कुनै खल्तीमा पैसा नभए पनि दिलमा मनमा भावना भएपछि यसरी कार्यक्रम हुन सक्छ। त्यही कार्यक्रममा आएर मैले यो बोल्ने अवसर र तपाईँहरूलाई यतिका जानकारी दिने अवसर मलाई प्राप्त भएको छ। म त्यसैले हेमविक्रम सिलवाल जस्ता समग्र नेपालीहरूलाई तपाईँहरूसँग सम्पत्ति होइन, भावना चाहिन्छ, तपाईँहरूसँग हृदय चाहिन्छ, तपाईँहरूसँग साहस चाहिन्छ, तपाईँहरूसँग सङ्घर्ष गर्ने आँट चाहिन्छ। तपाईँहरू आँट गर्नुहोस्, यो चाहिँ नि एक्लै नछाड्नुहोस् यो हेमविक्रम सिलवाललाई। तपाईँहरू उठ्नुहोस् र तपाईँहरूको आन्दोलनलाई तपाईँका भाइ छोराले तपाईँको अरबको तातो घाम र मलेसियाका गुन्डाबाट दिनदिनी मार खाएर पठाएको तपाईँको चाहिँ नि रेमिटेन्सबाट आज यो सेना, यो पुलिस, यो प्रशासन र यो सिंहदरबारका कर्मचारीहरू पालिएका छन्। तिनीहरूले नेपाल राष्ट्र र नेपाली जनताप्रति उत्तरदायी हुनु पर्दैन। होइन भने तिमीहरूलाई थाहा पाउला, मै त्यो व्यक्ति हुँ जसले चैत 24 गते यो राष्ट्रमा तपाईँको 2046 सालमा जुन मैले जुलुसको नेतृत्व गरेको थिएँ, जुन सिक्किम काण्डमा 1.5 लाख विद्यार्थीहरू लगेर भारतीय दूतावास घेरेको थिएँ, त्यसरी नै नेपाली जनतालाई तपाईँको आह्वान गर्न सकिन्छ। हामीहरूले आह्वान गरेर, हामीहरूले तयारी गरेर, हामीहरूले सडकबाट चिच्याएर तपाईँले देख्नुभयो नि अस्ति चाहिँ नि तपाईँको चाहिँ नि यो गुठीको नाममा हाम्रो राष्ट्र, हाम्रो सभ्यता, हाम्रो संस्कृति र हाम्रो सोच र संस्कारलाई मास्नका लागि के.पि ओली भन्ने भरौटे क्रिस्चियनहरूको भरौटेले ल्याएको त्यो जाली क्रिस्चियन र सिंहदरबारका डलर खाने कर्मचारीले बनाएको, गुठीको जग्गा मास्न चाहने भूमाफियाहरूले बनाएको त्यो कानुनलाई यो स्थगित गर्न बाध्य भयो। हेर्नुहोस्, नेपाली जनता आज जुम्ला हुम्लातिर नुन खान नपाएर मरिरहेको अवस्थामा यो के.पि ओली भन्ने दलाल तपाईँको चाहिँ इन्डियनहरूको यहाँ इन्डियाका वेश्यालयका ती 500-700 वेश्याहरूलाई ल्याएर यहाँ नचाएर नौटङ्की गराएर भारतीय आफ्ना मालिकहरूको यिनी चाहिँ स्तुति गर्न खोजेको यो दलाल, यो राष्ट्रघाती, यो देशद्रोही, यस्ता देशद्रोहीहरूलाई अब तुरुन्तै सत्ताबाट निकाल्नुपर्छ। नेपाली जनता उठ्नुपर्छ, नेपाल राष्ट्र जाग्नुपर्छ। गुठी ऐनमा जस्तै तपाईँहरू सबै गाउँ गाउँ जानुहोस्, घर घर जानुहोस्, सङ्घर्षको तयारी गर्नुहोस्। र यहाँ जो युवाहरू हुनुहुन्छ तपाईँहरू अब कोरियाको लाइनमा, तपाईँको अरबको लाइनमा, तपाईँहरू अब राजधानी लिएर तपाईँको त्यो चाहिँ नि विदेशी म्यानपावर कम्पनीको पछाडि नलाग्नुहोस्। यो देशै रहेन भने तपाईँहरूले कमाएर ल्याएको तपाईँको सम्पत्तिको के हालत होला भोलि? तपाईँहरू गएर अरबमा पैसा कमाउनुहुन्छ, यहाँ तपाईँको घरमा विदेशी सेनाले आएर तपाईँको दिदीबहिनीलाई बलात्कार गर्यो भने तपाईँ बोल्न सक्ने कि नसक्ने? भोलि के तपाईँ आफू चाहिँ अहिले चाहिँ विदेशमा पैसा कमाउने लोभमा यो राष्ट्रलाई विदेशीको चाहिँ नि तपाईँको कहिल्यै यो चाहिँ नि कहिल्यै पनि विदेशीहरूले नकुल्चेको यो स्वाधीन स्वतन्त्र र सधैँ तपाईँको विश्वको सबभन्दा जेठो देश नेपाल हो, विश्वको मालिक देश नेपाल हो, विश्वको अधिपति नेपाल हो। नेपाल जस्तो देशलाई आज के.पि ओली जस्ता, प्रचण्ड जस्ता गाईको मासु खाने घटिया खालका चोर दलाल भाट बाहुनहरूले आएर यो राष्ट्रलाई तहस नहस गर्न खोज्दैछन्। त्यसैले म नेपाली जनतालाई यहाँबाट आह्वान गर्छु, तपाईँहरू आउने भए आउनुहोस्, म त एक्लै हिँडिसकेको छु, म कसैलाई छोड्नेवाला छैन। म यहाँबाट ती तपाईँको चाहिँ नि सिंहदरबारका कर्मचारी, ती सुरक्षाकर्मी, त्यो सेना सबैलाई चुनौती दिन्छु, त्यो अदालतलाई पनि चुनौती दिन्छु। तिमीहरूलाई मैले जसरी टेकुबाट ठेलागाडामा 15 जना गुप्तचरहरूलाई राखेर पिट्दै पिट्दै सिंहदरबारमा लास बनाएको थिएँ, त्यही परिस्थिति अब तिमी भ्रष्टाचारी, भ्रष्टाचारमा आँखा चिम्लिने दलाल र भ्रष्टाचारको अगाडि आत्मसमर्पण गर्ने, विदेशीको अगाडि आत्मसमर्पण गर्ने, राष्ट्रको अस्मिताको विरुद्ध जाने दलालहरूको विरुद्ध म चुनौती दिन्छु। म एक्लै चुनौती दिन्छु, मलाई मार्ने भए पनि म शहीद हुन तयार छु। तर म भन्छु कि अब जसले राष्ट्रप्रति गद्दारी गर्नेछ ती गद्दारहरूको अन्त्यमा गर्नेछु। ती गद्दारहरूलाई म गम्भीर प्रकारका सजाय दिन सक्नेछु। त्यसैले म आज तपाईँहरूको धेरै समय लिन्न। यसपछि हाम्रो यहाँ अर्को पनि सभा छ रे, र सभाले मात्रै केही हुँदैन। सभामा आउने नेताहरूले आफ्ना स्वार्थ, देशद्रोही आफूले गरेका गतिविधिको आत्मालोचना गर्न सक्नुपर्दछ। र यो चाहिँ नि तपाईँको अहिले गम्भीर प्रकारले सोच्नुपर्ने, गम्भीर प्रकारले विचार गर्नुपर्ने बेला आएको छ। राष्ट्रको अस्तित्व दाउमा लागिरहेको छ। त्यसैले यो महाभारतको युद्धमा को धर्म र सत्यको पक्षमा लाग्ने, को राष्ट्रको पक्षमा लाग्ने, को माटोको पक्षमा लाग्ने र को यो देशको पक्षमा रहने र को आफ्ना स्वास्नी छोराछोरीको गुन्यु चोलोको पछाडि लाग्ने भन्ने कुराको अहिले निर्णय हुँदैछ। गुन्यु चोलोको पछाडि लाग्नेहरूका भोलि पर्सि राष्ट्र रहेन भने तिमीहरूका दिदीबहिनीहरूलाई विदेशी सैनिकहरूले बलात्कार गर्दा थाहा पाउला तिमीहरूले, तिमीहरू विदेशीको चौकीदार हुनुपर्दा थाहा पाउला। त्यसैले यदि भारतीय विस्तारवादी जस्ता काला कलौटा हृदय राक्षस जस्ता तिनीहरूको पन्जामुनि यो राष्ट्रलाई जान दिने होइन भने उठ, जाग, आफ्ना हातमा जे जे हतियार छन् ल्याऊ। म भन्छु कि त्यो नेत्र विक्रम चन्दले एक्लै सेना बनाएर केही हुँदैन।
नेपाली सेनाले नै हाम्रो काम गर्नुपर्छ, जनताको पक्षमा काम गर्नुपर्छ, विद्रोह अब विद्रोह गर्नुपर्छ। जनतालाई विद्रोह गर्ने अधिकार छ, राष्ट्रघात हुँदा जनतालाई विद्रोह गर्ने अधिकार छ, राष्ट्र मासिन लाग्दा जनतालाई विद्रोह गर्ने अधिकार छ। र जब राष्ट्रमा तपाईँको नाङ्गो भ्रष्टाचार हुन्छ, देख्नु भएको छ तपाईँहरूले, बालुवा टार बेचेर खाने एउटा दलाल विष्णु पौडेल भन्नेलाई के.पि ओलीले अँगालो हालेर हिँडेको छ। वाइट बडीको त्यो मन्त्रीलाई उसले चोखो मान्छे हो भनेर सर्टिफिकेट दिइरहेको छ। हेर्नुहोस्, कञ्चनपुरमा एउटा चेलीलाई यिनीहरूले बलात्कार गरे, मारे। त्यहाँको मेयरको भतिजो र त्यहाँको एसपीको छोराले त्यो बलात्कार गरेका हुन्। ती अपराधीहरूलाई थुन्नु छोडेर यो के.पि ओली भन्नेले के भन्यो थाहा छ तपाईँहरूलाई? ती दुईजना बम दिदीबहिनी त्यो रन्डी खाना चलाएर बसेकाहरूको मानव अधिकारको चाहिँ नि यो चाहिँ नि ऊ मानव अधिकारको चाहिँ नि त्यो हनन भएको छ भनेर यो के.पि ओलीले भन्यो। आज रन्डी खाना चलाउनेहरूको मानव अधिकारका लागि यो बोल्ने, तर बलात्कृत भएर मारिने हाम्रा चेलीको लागि उसले न्याय नपाउने, यो कस्तो खालको शैतान हो यो के.पि ओली। हामीले तिरेको ट्याक्सले यो सिंहदरबारमा मोज गरिरहेको छ, यो दैनिक 1 लाखको इन्जेक्सन लिइरहेको छ, यो राष्ट्रमा लुट ब्रह्मलुट मचाइरहेको छ। यसका हिजो खान नपाउने नाङ्गा भोका चप्पल लगाएर हिँड्ने र हाम्रा डेरामा आएर भात खान पाइन्छ कामरेड भनेर आउनेहरू अहिले पजेरोमा चढेर अहिले कस्ता कस्ता चाहिँ मोटर लिएर हेर्नुहोस् त, एउटाले मात्रै होइन, एउटा मन्त्रीका पछाडि 10वटा पजेरोहरू छन्। यस्तो प्रकारले लुट घिनलाग्दो अपराधीमा पनि यस्तो हुँदैन। अपराधी भन्दा पनि गए गुज्रेको शैतान हो यो। यो के.पि ओली एन्ड कम्पनी भनेको शैतानहरूको झुन्ड हो। यो शैतानहरूको झुन्डबाट यो राष्ट्रलाई मुक्तिका लागि म तपाईँहरूलाई आह्वान गर्न आएको छु। यो शैतानहरूको झुन्डबाट यो राष्ट्रलाई मुक्त गर्नका लागि म भन्छु कि सबै कम्युनिस्टहरू, सबै काङ्ग्रेसहरू जो देशभक्त छन्, सबै चाहिँ तपाईँको राप्रपाहरू, सबै चाहिँ राजावादीहरू र सबै नेपालीहरू एक भएर उठ्नुपर्दछ। अब सबै नेपालीहरूले 2007 सालमा जसरी राजा र प्रजा एक भएर त्यति बेलाका जहानीय अत्याचारी कानुनलाई मुखमा राख्ने राणाहरूको जहानीय शासन विरुद्ध नेपाली जनता एक भएर उठेका थिए, आज त्यही अवस्थामा हामी पुगेका छौँ। म सबैलाई आह्वान गर्छु, म आफू कम्युनिस्ट भए पनि मैले राजालाई पनि भूमिका दिनुपर्छ, यो राष्ट्रको अस्तित्वको लागि भूमिका दिनुपर्छ भनिरहेको छु। मेरा गुरु कमरेड माओ सेतुङले 2008 सालमा यहाँबाट नेपाल कम्युनिस्ट पार्टीको डेलिगेसन गएको बेला उहाँले भन्नुभएको थियो कि राजतन्त्रलाई तिमीहरूले राजालाई हटायौ भने तिम्रो देश डुब्छ। सिक्किममा राजा हटाए देश डुब्यो, यहाँ पनि देश डुबाउने प्लान थियो। तपाईँको धर्मनिरपेक्ष बनाउने, सेना विघटन गर्ने र चाहिँ तपाईँको यो राजतन्त्र राजाहरूलाई मास्ने यो प्लान चाहिँ तपाईँको 2015 साल 16 सालदेखिको हो। र तर यिनीहरूले एक्जिक्युट कहिले गरे? अहिले आएर 2058 सालमा वीरेन्द्रको वंश विनाश गरियो। हेर्नुहोस्, यिनीहरूले वीरेन्द्रको मात्र वंश विनाश गरेनन्, कसकोमा कस कसलाई मारे त? तपाईँलाई थाहा छ, क्रिस्चियनहरूले 2047 को संविधान बनाउँदाखेरि तपाईँको पैसा दिन आए धर्मनिरपेक्ष बनाऊ भनेर। त्यो कुरा थाहा पाएपछि ओहो, यो त चाहिँ नि गएर यो विदेशीहरूको एजेन्डा रहेछ, धर्मनिरपेक्ष हुँदैन भनेर 149जना कम्युनिस्टहरूलाई मदन भण्डारीले सही गराएर त्यति बेला हेर्नुहोस् त, नेपाललाई धर्म सापेक्ष हिन्दू राष्ट्र बनाएको बनाएन मदन भण्डारीले। त्यसैले यिनीहरूले मदन भण्डारीलाई मारेका हुन्। मदन भण्डारीको हत्याराहरू यही कम्युनिस्ट पार्टीभित्र छन्। मदन भण्डारीका हत्यारा को हुन्? तिनीहरू हुन् जसले यो राष्ट्रलाई धर्मनिरपेक्ष बनाए। त्यसैले गर्दाखेरि म भन्छु, त्यो उषा निशाहरूलाई न्याय दिने व्यक्ति म हुन्छु। मैले न्याय दिन्छु मदन भण्डारीका छोरीहरूलाई। आज प्रचण्डको छोराले तपाईँको एउटा फोटो खिच्यो, कहाँ? गोवामा प्रचण्डको कोठामा पहिले सी जिनपिङ आए, त्यसपछि सी जिनपिङ आएपछि त ओहो यिनीहरूले के के गोप्य गर्छन् र बिगार्छन् भनेर मोदी 20 मिनटपछि दौडेर आयो। त्यो फोटो प्याट्ट प्रकाशले खिच्यो, सामाजिक सञ्जालमा हालिदियो। उनीहरूको त बेइज्जत भयो मोदी र सी जिनपिङको। अनि त्यहाँनिरबाट अब सी जिनपिङले त त्यसो गर्लान् जस्तो मलाई लाग्दैन, तर कसैले त्यहाँ चाहिँ नि प्रचण्डको छोराको प्रकाशको हत्याको योजना बनायो र उसको रक्सीमा बिख हालेर उसलाई मारियो। त्यसैले भन्छु, मेरो बुहारी सीतालाई मैले न्याय दिन्छु, तर तिम्रो लोग्ने प्रचण्डले दिन सक्दैन। मैले प्रकाशको हत्याको बदला मैले लिन्छु र मैले लिन्छु प्रकाशको हत्याको बदला। तपाईँको आज वीरेन्द्रको वंश विनाश कसले गर्यो हेर्नुहोस् त। म त्यो पहिलो व्यक्ति हुँ जसले शङ्कराचार्यले भनेर तपाईँको चाहिने चाहिँ प्रज्वल शमशेर भन्ने कमान्डर इन चिफले 36,000 करोड रुपियाँ क्रिस्चियन चर्चको पैसा नाइजेरियाबाट ल्याएर यहाँका नेताहरूले बाँडेर वंश विनाश गर्यो वीरेन्द्रको। त्यो वीरेन्द्रको हत्यारा भनेको यहाँ बजारमा जति दलालहरूले पैसा दिएर लेखेका किताबहरू नपढ्नुहोला, मैले भनेको सुन्नुहोस्। वीरेन्द्रको हत्यामा नेपाली सेनाको तत्कालीन सेनानायक पछि फ्रान्सको राजदूत बनाएको गिरिजाले हत्या गरे बापत हो, त्यही हो प्रज्वल शमशेर हो। त्यसलाई मैले दण्ड गरिदिन्छु र वीरेन्द्र, स्वर्गीय वीरेन्द्रको परिवारलाई पनि न्याय प्रेम कैदीले दिन्छ। हेर्नुहोस्, म न्याय दिनका लागि यहाँ आवाज उठाइरहेको छु, तपाईँहरू साथ दिनुहोस्। म नेपालमा भएका सबै हत्याको बदला मैले लिन्छु, नेपालमा भएका सबै वंश विनाशको बदला मैले लिन्छु। नेपाल राष्ट्रका आज इन्डियनहरूले यो के.पि ओली जस्ता दलाल शासनमा आइसकेपछि आज 2000 जङ्गे पिलार सारिएको छ, हेर्नुहोस् त। र त्यो जङ्गे पिलार सारेको विरोध गर्दाखेरि कञ्चनपुरमा गोविन्द गौतमको हत्या भएको छ। मलाई दुःख लाग्छ, आफूलाई राजावादी, राष्ट्रवादी, राप्रपा भन्ने यी कोही पनि त्यति बेला यहाँ तपाईँको छैन होली खेलिरहेका थिए जब गोविन्द गौतमको त्यहाँ हत्या भयो। अनि मैले एकजना भाइले अनुनय विनय गरेर मिनराज गुरुङ भन्नेलाई, ल बाबु तिमी उठ, हामीले यहाँ विरोध गर्नुपर्छ भनेपछि हामीले यहाँ 24-25वटा काठमाडौँमा तपाईँको चाहिने साना साना कोण सभा गऱ्यौँ। र त्यो कोण सभापछि कमरेड प्रचण्डले 10 लाख रुपियाँ दिनुभयो उनको परिवारलाई। तर भारतीय विस्तारवादीहरूले गरेको, नेपालभित्र पसेर गरेको हत्याको ती नेपालको अदालतमा कारवाही चल्नु पर्थ्यो भारतीय सिपाहीहरूमाथि, त्यो गरेन यो सरकारले। दोस्रो, भारतको प्रधानमन्त्रीले माफी मागेन। तेस्रो चाहिँ तपाईँको भारत सरकारले गोविन्द गौतमको परिवारलाई तपाईँको कम्पेन्सेट गरेन। त्यसैले म भन्छु, यदि यो राष्ट्रको निर्णायक ठाउँमा म आएँ भने त्यो भारतीय विस्तारवादलाई घुँडा टेकाउँछु। भारतीय विस्तारवाद के हो र? त्यसको हैसियत के छ? त्यसको सेनाको हैसियत के छ? तपाईँको हेर्नुहोस्, अमेरिकाको एउटा पत्रिकामा भारतीय सेनाको बारेमा छापेको रिपोर्टमा तपाईँको उनीहरूका हतियारहरू जम्मा 8% मात्रै काम लाग्ने रे, बाँकी चाहिँ फलामका त्यो झ्याउ बोकेर चाहिँ त्यो सेनाले के लड्छ? त्यसैले पाकिस्तानले पनि त्यसलाई थिचिरहेको हुन्छ, चिनले पनि थिचिरहेको हुन्छ, श्रीलङ्कामा पनि लात खाइरहेका हुन्छन्, बर्मामा लात खाइरहेका हुन्छन्। र तपाईँको हिजो अस्ति मात्रै उनीहरू निर्लज्जतापूर्वक तपाईँको उहाँबाट डोक्लामबाट पुस लुकाएर भाग्नु पर्यो। भारतीय विस्तारवाद के को फुर्ती गर्छ विस्तारवादीहरूले? म भन्छु कि भारतीय विस्तारवादीहरूले तपाईँको पुस लुकाएर डोक्लामबाट भागे। आज हेर्नुहोस् त, हिजो अस्ति मोदी र सी जिनपिङलाई चाहिँ एकदम मिलाउने भनेर मोदीले त्यो एउटा परराष्ट्र मन्त्री पनि ल्यायो प्रो चाइनिज भनेर। तपाईँको हेर्नुहोस् त अहिले के हालत भयो मोदीको। मोदीलाई के कानमा फुक्यो तपाईँको उसले ट्रम्पले। अस्ति ओसाकामा मोदी त चाहिँ तपाईँको इन्डियन चाइनिज के अरे अमेरिकनहरूको ताबेदारमा तपाईँको भर्ना भयो। अहिले ट्रम्पले भन्यो बाहिरबाट मुखले ठिक्क पार्नलाई इजरायल र तपाईँको छैन के अरे यो साउथ कोरियाको हैसियत दिन्छौँ, यो नाटोको हैसियत दिन्छौँ भन्यो। अब इन्डियालाई नाटोको हैसियत दिएपछि अमेरिकी साम्राज्यवादीहरू जो इन्डो स्ट्राटेजी अन्तर्गत नेपाललाई युज गरेर चाइनामा विध्वंस मचाउन खोजिरहेका छन्, तिनीहरूले आज नेपाललाई तपाईँको क्रीडास्थल बनाउने खतरा गम्भीर रूपमा बढेको छ। मोदी केही पनि होइन, मोदी त पुच्छर हो, सबै गर्ने त को हो? सिआइए हो, पेन्टागन हो। पेन्टागनले अहिले उसलाई इजरायल र साउथ कोरियाको हैसियत दिएको छ। यस्तो बेलामा नेपालले प्रष्ट रूपमा आफ्नो अडान लिनु पर्थ्यो। हामी चाहिँ नि तपाईँको सिनो रसियन ध्रुवमा जाने कि हामी चाहिँ अन्य कुन ध्रुवमा जाने, हामी प्रष्ट हुनुपर्थ्यो। तर के.पि ओलीले आफ्नो प्रधानमन्त्री पद र पार्टी अध्यक्ष बचाउन र यो के अरे प्रचण्डलाई फेल खुवाउनका लागि के.पि ओलीले के गर्यो? के.पि ओली फेरि इन्डो स्वेज तपाईँको इन्डो पेसिफिकमा गयो, इन्डिया र अमेरिकाको दलाल भयो के.पि ओली। र माधव नेपाल त अमेरिकनहरूको दलाल छँदै थियो। यिनीहरू त्यतापट्टि गएपछि अब के भयो त भन्दाखेरि चीनको विरुद्ध तिब्बत टुक्र्याउने, सिङक्याङ टुक्र्याउने र यहाँ चाहिँदा नचाहिँदा गतिविधि गर्नका लागि यहाँ चाहिँ दक्षिणी किनारबाट पश्चिमा शक्तिहरूले अझै पहिले खेलेका जुन तपाईँको चाहिने जुन धर्म मास्ने तपाईँको कन्भर्जन वार थिए, त्योभन्दा अझ बढ्ता, त्योभन्दा अझ क्रूर कामहरू यहाँ हुने भएका छन्। नेपाल अत्यन्तै ठुलो सङ्कटमा फस्दै गइरहेको छ। यो सङ्कटबाट नेपाली जनताले बाहेक कसैले नेपाललाई मुक्त गर्न सक्दैन। नेपाली जनता एक ठाउँ आउनुपर्छ, नेपाली जनता राजासँग पनि मिल्नुपर्छ, नेपाली जनता आपसमा एकता गर्नुपर्छ र 2007 सालमा जस्तै राजा प्रजा मिल्ने हो भने कुनै पनि शक्तिलाई हामी अहिले पराजित गर्न सक्छौँ। त्यसैले म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु कि यो राष्ट्रको रक्षाको लागि, यो राष्ट्रको अस्तित्वको रक्षाका लागि हाम्रा पुर्खाहरूले दिएको यो महान विश्वको अधिपति राष्ट्रलाई अझै कुनै प्रकारले चाहिँ तपाईँ यसको पवित्रतालाई कुल्चिन नदिनका लागि नेपाली युवाहरूले, नेपाली जनताले अहिले धेरै गम्भीर हुनु परेको छ, धेरै ठुलो त्याग गर्नु परेको छ, धेरै ठुलो बलिदानको खाँचो छ। त्यसैले म तपाईँहरूलाई आह्वान गर्छु यो मञ्चबाट, यो स्वतन्त्र नागरिक समाजको मञ्चमा म पनि स्वतन्त्र व्यक्ति हुँ। स्वतन्त्र भए पनि राष्ट्रको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा र आफ्नो अस्मिता र अस्तित्वको पक्षमा तपाईँ हामीहरू सबै एकजुट भएर जुटौँ र अहिले देशमा भ्रष्टाचारी माफियाका दलालहरू र संसदलाई पूर्ण फासिस्टीकरण गर्ने, अदालतलाई नोकरहरूको तपाईँको चाहिँ स्तरमा ओह्राल्ने र न्यायिक स्वतन्त्रता समाप्त गर्ने, देशको चाहिँ समग्र राष्ट्रिय अस्तित्वलाई, प्रजातन्त्रलाई, मानवाधिकारलाई मास्ने र देशको धर्म संस्कृतिलाई मास्ने यो विदेशीहरूको एजेन्ट, यो विदेशीहरूको दलाल, यो भूमाफियाहरूको दलाल, यो सिन्डिकेटको दलाल के.पि ओली एन्ड कम्पनीलाई अब नेपाली जनताले चिन्नु पर्दछ, तपाईँहरूले बुझ्नु पर्दछ। सामाजिक सञ्जालमा समाज एकदम ठुला नेता भएर, क्रान्तिकारी भएर उग्र कुरा गर्ने, तर के.पि ओलीको ढाकछोप गर्ने दलालहरू यहाँ धेरै सलबलाएका छन्। त्यस्ताबाट होसियार रहनुहोस् र यो राष्ट्रको लागि अब तपाईँहरूले उठ्नुपर्ने, जाग्नुपर्ने, जगाउनु पर्ने र आफ्ना मित्रहरू राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा खोज्नुपर्ने र शत्रुहरूको पहिचान गर्नुपर्ने बेला आएको छ। जय गोरख।